नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाने तयारीमा रहेको कुरा सार्वजनिक सञ्चार माध्यमबाट आइरहेको छ र चीन भ्रमणमा जाँदै गर्दा बीआरआईको विषयमा काङ्ग्रेस र एमाले बीच मतभेद भएका कुरा पनि आए। हुन त प्रधानमन्त्री पनि ऋणमा लिन तयार हुनुहुन्न, बीआरआई सकारात्मक त हो तर अनुदान भए ठिक हुन्थ्यो भन्नेमा पुग्नु भएको कुराहरू सार्वजनिक भएका छन्। सत्य तथ्य के हो? यस सँगसँगै प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियामा 32 अर्ब लगानी भएको भन्ने कुरा सार्वजनिक भइसकेपछि निकै यो विषय गरमागरम बनेको छ, तातेको छ। के हुने हो? साँच्चीकै केपी शर्मा ओलीको हो या होइन? उहाँले त सार्वजनिक कार्यक्रमबाटै भन्नुभयो कि अमेरिकाको बैङ्कको आधा पैसा मेरो भनेर भनिदिनुहोस् न, भन्नलाई त के फरक पर्छ र भनिरहनु भएको छ। तर जनताहरू मान्न तयार छैनन्। केपी ओलीलाई I love you KP बा भन्नेहरू आजभोलि फलानो चोर भन्ने अवस्थामा पुगिसके। किन यस्तो स्थिति सिर्जना भयो? सँगै रवि लामिछाने पक्राउ परिसकेपछि यो प्रतिशोध हो भनेर उनले अदालतबाटै हिरासतबाटै केपी ओलीप्रति जुन किसिमको आक्रोश पोखिराखेका छन्, कुनै बेलाका सबैका सर्वप्रिय केपी ओली आज किन सबैको आलोचना बन्न पुगेका छन्? आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता कृष्ण कुमार गुप्तासँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता कृष्ण कुमार गुप्तालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
साँच्चीकै केपी ओलीको डाउनफल भएको अथवा केपी ओलीको जुन ग्राफ थियो, कुनै समय I love you KP बा, we love you KP बा भनेर नथाक्ने दृश्य पनि हामीले देखेका थियौँ। नाकाबन्दीको बेला त्यो राष्ट्रियताको सवालमा चट्टानसरी उभिएका केपी ओली आज सबैको मुखबाट फलानो चोर देश छोर भन्ने अवस्था सिर्जना हुनुमा के जस्तो लाग्छ यहाँलाई? सार्वजनिक कार्यक्रममा उहाँ उपस्थित हुनै नसक्ने स्थिति भइसक्यो। उहाँले रङ्गशालामा त्यो स्थिति बेहोर्नु पर्यो, दरबार मार्गमै नेसनल डेका दिन त्यो स्थिति बेहोर्नु पर्यो। तपाईँहरूको कार्यक्रममा मात्रै एमालेका नेता कार्यकर्ता भएर होला अस्तिको दरबार मार्गको कार्यक्रम चाहिँ सायद उहाँको विरुद्ध नारा जुलुस भएन। शेरबहादुर देउबा डडेलधुरा जाँदा शेरबहादुर चोर देश चोर भन्ने नारा घन्किन थालिसक्यो। के भएको कृष्ण सर यस्तो? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश सर, हेर्नुहोस्, हजुरले जुन भन्नुभएको छ नि, एउटा कुरा के बुझ्नुपर्छ भने जुन कुराको पनि यदि ग्राफ बढिरहेछ भने आलोचना बढी हुन्छ। एउटा कुरा के देखिन्छ भन्दाखेरि अहिलेको अवस्थामा केपी ओलीज्यूले जुन यो हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले जुन हिसाबले देशलाई अगाडि बढ्न कोसिस गर्दैछ, यहाँ विदेशी हस्तक्षेपहरूलाई रोकेर जुन अहिले काङ्ग्रेस र एमालेको जुन समीकरण बनाएर जुन सरकार बनाउनु भएको छ, यसमा के भएको छ भने विदेशी हस्तक्षेपै एक किसिमले रोकेको छ। त्यो दृष्टिकोणले गर्दाखेरि के छ भन्दाखेरि उहाँको विरुद्धमा आन्तरिक देशभित्र र बाहिर शक्तिहरू मिलेर चाहिँ नि के छ भने उहाँको कुप्रचार गरेर चरित्र हत्या गरेर केही ग्याङहरू छ कि यहाँ, त्यो ग्याङहरूको कामै के हो भने केपी ओलीजीको कुनै ठाउँ कार्यक्रम भयो, हामी श्रद्धेय अध्यक्षको जुन ठाउँ कार्यक्रम भयो भने केही ग्याङहरू हुन्छ, त्यसमा 2, 4, 10 जनाको ग्याङ हो, उनीहरूले हुटिङ गरिदिने, केही केही कुराहरू भनिदिने, त्यस्ता कुरा मात्रै छ। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि अहिले हाम्रो नेपाली जनतालाई एउटा कुरामा सचेत के हुनुपर्दछ भने हामीहरूको देश नेपाल संसारकै यस्तो भूगोल भएको ठाउँमा छ कि हामीहरूको वरिपरिमा लगभगमा संसारकै 40% जनसङ्ख्या हो। दुईटा एकदम उदयमान शक्ति, एउटा त चाइना कति न कति अगाडि पुगिसकेको हो, त्यस्तै इन्डिया पुगिरहेछ, अब अमेरिकन पनि एक्टिभिटी त्यो हिसाबले बढिरहेछ। त्यो दृष्टिकोणले गर्दाखेरि यहाँ के चाहन्छ भने विदेशी शक्तिहरू आफ्नो हितमा कामहरू गराउनको लागि यहाँका जुन जनताहरू छ, जुन सोझा साझा जनताहरूलाई उचाल्नका लागि अब केही न केही दुष्प्रचारहरू गरेर जुन छ नि चाहिँ चरित्र हत्या गर्ने कोसिस गर्दैछ। त्यसमा मैले सम्पूर्ण जनताहरूलाई आह्वान गर्न के चाहन्छु भने तपाईँहरू सत्य बुझेर मात्रै चाहिँ उसो कुराहरूमा लाग्नुहोस्, जे पाए त्यो हिसाबले नलाग्नुहोस् भनेर म आग्रह गर्छु।
कुनै समय I love you KP बा, we love you KP बा भन्ने र केपी ओली भन्दा बित्तिकै एउटा राष्ट्रवादी छवि बनाएको, पहिचान बनाएको नेताका रूपमा चिन्ने जनताहरू तपाईँले भनेको जस्तो ग्याङ बनाएर उहाँको विरुद्धमा नारा जुलुस किन गर्नु पर्यो होला? उहाँले केही न केही कमजोरी नगरेर, केही न केही गल्ती नगरेर, उहाँले जनताको चित्त नदुखाएर त जनताहरू यसो गरेका छैनन् होला। तपाईँले भनेको जस्तो केही ग्याङहरू किन तयार हुनु पर्यो होला भन्नु?
एक्ज्याक्टली स्वार्थ समूहहरू जेमा पनि हुन्छ नि, तपाईँलाई थाहै छ नि। यहाँ त कतिजना पनि राजनीतिमा लागेको छ, आफ्नो स्वार्थ लागेको छ, कतिजना व्यापारीहरू छन् त्यो पनि उसको स्वार्थ पुरा भएन भने त्यो पनि छ। अब हामी तपाईँलाई थाहै छ कि हाम्रो नेपाल जस्तो देशमा यहाँ कतिजना रको इन्डियन जुन जासुस संस्था छ रको हिसाबले काम गरिरहेछ, कति सिआइएको हिसाबले काम गरिरहेछ, कति चाइनाको जासुस संस्था हिसाबले काम गरिरहेछ। अब के हुन्छ भन्दाखेरि अब एउटा कुरा के देखिन्छ भन्दाखेरि यदि नेपाल जस्तै कि अहिले जुन स्वतन्त्र हिसाबले अगाडि बढिरहेछ, जहिलेदेखि तपाईँको काङ्ग्रेस र एमालेको जुन समीकरण भएर जुन यो सरकार बनाएको छ, त्यसलेदेखि एक किसिमले लगभगमा 2/3 सरकार छ। अब यसलाई के गर्न चाहन्छ भने दिगो विकासको कामहरू गर्न कोसिस गर्दैछ। हुन त त्यो हिसाबले अहिलेसम्म भइरहेको छैन, किनभने अस्ति नै हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले कर्मचारीज्यूहरूलाई पनि भन्नुभयो जुन हिसाबले काम हुनुपर्ने त्यो हिसाबले काम अगाडि बढाएको छैन। तर त्यसलाई जुन एउटा ट्र्याकमा ल्याउने कोसिसहरू जुन गरिरहेछ नि, अब त्यसको विरोधमा उहाँलाई कसरी घेराबन्दीमा हाल्ने भनेर कोसिस गरिरहेछ। किनभने एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अहिले समकालीन अवस्थामा केपी ओली भन्दा कुनै राष्ट्रवादी नेता नै छैन। अहिले पनि कुनै देशको अगाडिमा झुक्न कोसिस गरिरहेको छैन। अब आफै अमेरिकाले बोलाउँदाखेरि अमेरिकामा गया हो। अहिले तपाईँ कुरा गर्नुभयो चीनले बोलायो चीन गइरहेछ, भारतले बोलाउँदाखेरि भारत जान्छ। के छ भने सबै देशसँग समान व्यवहार गरेर आफ्नो देशको आफ्नो राष्ट्रको हितमा काम गर्न कोसिस गर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँ के हुँदो रहेछ भने अब विभिन्न खेमा जुन मानुस अमेरिकन छ, अमेरिकन चाहन्छ हाम्रो हिसाबले काम गरोस्, भारत चाहन्छ हाम्रो हिसाबले काम गरोस्, चाइना चाहन्छ हाम्रो हिसाबले काम गरोस्। तर केपी ओलीजीमा एउटा कुरा के छ भने कसैको हिसाबले होइन, हाम्रो देशको हितमा देशको भलाइको लागि जुन जुन देशसँग जसरी काम गर्नुपर्छ त्यो हिसाबले काम गर्ने हिसाबले उहाँ अगाडि गर्नुभएको छ। त्यो हिसाबले तपाईँ जस्तै भने जस्तै के छ भने केही स्वार्थ समूहहरू छ नि यहाँ, उनीहरूको केपी ओली हुँदाखेरि उनीहरूको स्वार्थ पुरा भइरहेको छैन। यिनीहरू के गर्छ भने ग्याङ बनाएर उहाँको कार्यक्रमहरू बिथोल्न कोसिस गर्छ, हुटिङहरू गर्छ, रङसलैमा गरे हो, त्यस्ताहरू गरिरहन्छ। त्यस्ता पछाडि हामी लाग्नु हुँदैन।
तर नि सर, तर तपाईँले यो भनिरहँदा तपाईँमाथि आउने प्रतिक्रियाहरूको पक्कै पनि यहाँले सामना गर्नुहुनेछ। अब त्यो प्रतिक्रिया कस्तो आउला त्यसलाई पनि आकलन गर्न सकिन्छ, त्यो पनि एउटा मापक हो। यहाँनिर कुरो के रह्यो भने केपी ओली र शेरबहादुर देउवाको गठबन्धन बन्यो, त्यस यता जनताले अनुभूति गर्न सक्ने, जनताले राहत महसुस गर्न सक्ने, जुन प्रचण्डले नेतृत्व गरेको सरकारपछि जुन अहिले ओली नेतृत्वको सरकार बन्यो, सरले एउटा मात्रै भनिदिनुहोस् कि प्रचण्ड सरकारभन्दा ओली नेतृत्वको सरकारले जनताले राहत पाउने यो काम गर्यो। उखु किसानले पैसा पाएको छैन, दुध किसानले पैसा पाएको छैन, निर्माण व्यवसायीले पैसा पाएको छैन, सहकारी पीडितहरू ठाउँको ठाउँ रक्ती मुसल हुने गरी कुटिनु परेको छ। यति फन्डामेन्टल कुरा पनि त यो सरकारले गर्न सकेका देखिँदैन नि सर। तपाईँले चित्त बुझ्ने ठाउँ देख्नु भएको छ कहीँ?
एउटा कुरा के बुझ्नुपर्छ भने हामीहरूको सोचाइ के हुन्छ भन्दाखेरि मानुस कि प्रचण्डजीको सरकारपछि केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, उहाँ भगवान हो कि उहाँले जादु छडी घुमाउने बित्तिकै सबै कुरा चेन्ज भइहाल्छ, त्यस्तो हुँदैन नि। एउटा कुरा के बुझ्नुपर्छ भने यहाँ हाम्रो देशमा अहिले यो सिस्टममा गएको छ कि अब प्रचण्डजी हुँदाखेरि कति कार्यक्रमहरू लागू गर्नुभयो, अब त्यसपछि बल्ल चाहिने केपी ओलीजी प्रधानमन्त्री हुनुभएको छ। अब प्रधानमन्त्री हुँदाखेरि ठिक छ, करिब चार महिना जति भइसक्यो होला। अब 4 महिना हुँदाखेरि के छ भन्दाखेरि उहाँहरूले सबै कुरामा ट्र्याकमा त ल्याउनुपर्छ नि। अब के छ भन्दाखेरि उहाँले जस्तै कि सहकारी पीडितकै कुरा गर्नुभयो, त्यसलाई उहाँले अब कुन हिसाबले चाहिँ सहकारीको लागि छानबिन समिति पनि बनाएकै छ, त्यो हिसाबले प्रक्रियाहरू अगाडि बढिरहेछ, कहाँ ठगियो, कुन हिसाबले रोक्न सकिन्छ कुराहरू त हामी पनि न्युजमा सुनिरहेको हुन्छ नि। अब जुन जुन मान्छे जस्तै जीवी राई जस्ता कति कति मान्छेहरू छ जसको सम्पत्तिहरू पनि रोका गरेर अस्ति रोका भइसकेका हो, रोका गरेर हुन्छ, जसले ठगेको छ उनीहरूको सम्पत्ति रोका गरेर त्यसलाई निलाम गरेर पनि जुन पीडितहरू छ एक्चुअल उसको पैसा पाउने हो कि कामहरू अगाडि बढिरहेछ, तर छुट्टै टाइम लाग्छ नि।
तर सर, एउटा रवि लामिछानेलाई प्रतिशोधको आधारमा थुनिएको भन्ने चाहिँ बाहिर आएको छ। त्यो थुन्ने बाहेक 88 अर्ब चान्चुन चाहिँ सहकारीमा भ्रष्टाचार भएको छ। रवि लामिछाने जोडिएको गोर्खा मिडियासँग 65 करोड मात्रै छ। त्यो 88 अर्बमा यहाँहरूकै नेताहरू जोडिनु भएको छ। यहाँ नेकपा एमालेकै बहुसङ्ख्यक नेता, नेपाली काङ्ग्रेसकै बहुसङ्ख्यक नेता धनराज गुरुङ र ऋषिकेश पोखरेलहरू आज छाती फुलाएर हिँडिराख्नु भएको छ। एउटा रवि लामिछानेलाई पक्राउ गरेर सहकारीको छानबिनको प्रतिवेदन सार्वजनिक गरेर यी माइतीघर मण्डलामा सहकारीको पैसा पाऊँ, हामीले राखेको पैसा पाऊँ भनेर रुने ती नागरिक, ती गरिब दुखीहरूले न्याय पाए सर। यहाँनिर तपाईँहरूको ध्यान पुग्यो? यहाँनिर ओलीको ध्यान पुग्यो?
कुनै पनि पार्टी या त एमालेको ऋषिकेश पोखरेल होस्, काङ्ग्रेसको धनराज गुरुङ होस् अथवा कोही पनि मान्छे जसले सहकारी ठगी गरेको छ त्यो छुट्दैन। जस्तै तपाईँले भन्नुभयो नि रवि लामिछानेको प्रतिशोध, प्रतिशोध किन गर्छ? एउटा कुरा भन्नुहोस् त, अस्ति नै रवि लामिछानेले भनिरहेको थियो होइन, कुनै पनि प्रमाण हुन्छ भने भन, म जे पनि गर्नलाई तयार छु, राजनीति छोड्नलाई तयार छु, यो गर्नलाई तयार छु। तर हेर्नुहोस् त अस्ति नै चेकहरू उसको साइन, उसको हातबाट साइन भएको चेकहरू आइरहेछ। एउटा कुरा के बुझिन्छ भन्दाखेरि हजुरहरू जस्तो विज्ञ मान्छेहरू, हजुर विज्ञ पत्रकारज्यूहरूले जुन कुरा एउटा भन्नुहुन्छ नि प्रतिशोध, प्रतिशोधको कुरा कहाँ आउँछ र? रवि एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि सरकारको काम हो कि वास्तवमा उचित ठगी भएको छ कहाँ, जुन ठगी भएको छ भने कसले ठगेको छ उसले पत्ता लगाएर अथवा जो पैसा कसरी उनीहरू फिर्ता पाउँछ त्यो सबैलाई टाइम लाग्छ नि। अब रवि लामिछानेलाई अदालतले पक्राएको छ, सरकारको कहाँबाट के दोष हुन्छ? अदालतले दोषी देखाएको छ, प्रहरीले अनुसन्धान गरिरहेछ, उसमा एउटा होइन अरू अरू के के सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरण छ, के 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 छ।
तर तपाईँहरूको यो मुख छ नि, यो मुख चाहिँ समय ऋतु अनुसार परिवर्तन हुँदो रहेछ है आवाज चाहिँ। किनभने यिनै अहिलेका प्रधानमन्त्री तपाईँको सम्माननीय अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर पटक पटक भाषण गरेको तपाईँलाई पनि याद छ। समिति बनाउन हुँदैन भनेर उहाँले भनेको तपाईँलाई पनि याद छ। आज कान्तिपुर कन्क्लेभ भन्ने एउटा कार्यक्रममा त उहाँले शानदार तरिकाले भन्नुभयो, रवि बाबुलाई मैले जागिर दिएको, जागिर खोज्न आउनु भएको थियो, मलाई त राम्रै लाग्थ्यो, पत्रकार हुनुहोस्, 8-10 लाख रुपियाँ विज्ञापन उठाएर खानुहोस्। तर उहाँ त 3 चोटि वासिङ मेसिनले धोएको जस्तो भएर कुरा गरेर आउनुहुन्थ्यो, उहाँ त सहकारी ठग पो रहेछ। उहाँले भन्नुभयो नि सूर्य थापा नै हुनुहुन्छ। रिपोर्टर्स क्लबको कार्यक्रममा झन्डै नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधान र सूर्य थापाको बिचमा हातहालै भएको छ। सूर्य थापा चाहिँ रविको पक्षमा सहकारीको समिति किन बनाउने भनेर उहाँ बोल्नु भएको थियो। पछि उहाँ आफै सभापति बन्नुभयो। उहाँको प्रतिवेदनले उहाँ चाहिँ भन्दै हिँड्नुभयो रवि लामिछानेलाई कारवाही गर्नुपर्छ, दोषी नै हो भनेर। अनि तपाईँकै अध्यक्ष प्रधानमन्त्री भएको बेला रवि लामिछानेलाई जेल हाल्नुभयो, हिरासतमा हाल्नुभयो। यो कस्तो खालको राजनीति हो सर? तपाईँहरू ऋतु अनुसार मौसम अनुसार बोल्नुहुन्छ कि तपाईँहरू तथ्य सत्यमा टेकेर बोल्नुहुन्छ सर? जनता यहीँनिर अलमलमा छन् के, तपाईँहरूलाई गाह्रो हुँदैन?
हजुरले त आफै चाहिने त्यसको आन्सर पनि दिइसक्नुभयो नि। के भयो भने सुरुमा रवि लामिछानेजी जब ओलीजी कहाँ पुग्नु भएको थियो, काम केही थिएन, जबलेस भएर हिँड्दै हुनुहुन्थ्यो, अनि संजोगवश त्यहाँ पुग्नुभयो, यस्तो यस्तो अवस्था छ। अनि अब केपी कमरेडको के छ भने, हामीहरूको अध्यक्षजीको के छ भने, कोही पनि पीडित हुन्छ भने ऊ आफ्नो तहबाट कहाँ कसरी हेल्प हुन सकिन्छ गर्नलाई तयार थियो। उहाँले नै जनता प्रधानमन्त्रीसँग सिधा कुरा भनेर प्रोग्रामहरू चालु गर्न लगाइदियो, उसको नाम अगाडि बढ्यो। त्यसपछि उसले के के ठगी गर्यो त्यो त उसको कुरा भयो नि। त्यसपछि पनि पछि आउँदाखेरि वास्तवमा उहाँको भाषण सुन्नुहोस्, उहाँको बोलाइ सुन्नुहोस्, मैले केही गरेकै छैन त उहाँले लाग्यो हो हाम्रो त्यति बेला गठबन्धनमा पनि थियो, हो उहाँहरूले केही गरेको छैन भनेर जस्तो लागिरहेछ। यदि केही गरेको छैन त्यस्तो मान्छेलाई किन कारबाही हुनु, किन समिति बन्नु पर्यो, उहाँले अडान ल्याएको थियो। पछि त रविजी होइन बन्दा हुन्छ, जब आफै भनिसकेपछि निष्पक्ष छानबिन भयो, छानबिन भएपछि जुन मान्छे आरोपित छ त्यसको कारबाही भइरहेछ।
तर सर, गठबन्धन टिकाउन रवि लामिछाने आवश्यक पर्दा बालकोट बोलाएर स्वागत पनि गरियो, बालकोट बोलाएर दुई दुई पटक गृहमन्त्री बनाउन लभिङ पनि गरियो। अब काङ्ग्रेससँग मिलेपछि रविको आवश्यक छैन, त्यो टेकेसो चाहिँदैन भनेपछि हिरासत पुर्याइयो। यसरी बुझौँ न हामी।
त्यसरी सोच्नु हुँदैन। किन सोच्नु हुँदैन भन्दाखेरि हामी के बुझ्नुपर्छ भन्दाखेरि रवि लामिछानेजी अब जितेर 22 सिट लिएर आएको थियो, अब हामीहरू मिलेर सरकार बनाउँदै उहाँको पनि इच्छा थियो, उहाँ पनि गयो सरकारमा गयो, अब वेलकमै गरेको थियो। अब कुरा के छ भने उहाँले पहिला गरेको गलतीहरू, अब उहाँले गरेको एउटा काण्ड, पासपोर्ट काण्ड, नागरिकता काण्ड, कति कति श्रीमती काण्ड, अहिले आएर सहकारी ठगी काण्ड, कति काण्डमा।
यो चाहिँ अहिले देख्नुभयो तपाईँहरूले, जति बेला केपी ओलीले रवि लामिछानेलाई नेपाल टेलिभिजनको पत्रकारको जिम्मा दिनुभयो नि, रवि लामिछाने त्यो बेला नेपाली नागरिक हुनुहुन्न थियो, उहाँ अमेरिकन नागरिकको हैसियतले नेपालमा हुनुहुन्थ्यो।
अरे
एउटा अमेरिकन नागरिकलाई नेपालको नेसनल टेलिभिजनमा जागिर लगाइदिने केपी ओलीमाथि प्रश्न उठ्छ कि उठ्दैन? अब त्यो थाहा पाउनु पर्थ्यो कि पर्दैन थियो? आज उहाँले सगर्व भनिरहनु भएको छ कि मैले रवि लामिछानेलाई जागिर खुवाएँ। उहाँले कसलाई खुवाउनु भयो? एउटा अमेरिकन नागरिकलाई जागिर खुवाउनु भयो। देशको प्रधानमन्त्रीले नेसनल टेलिभिजनमा अमेरिकन नागरिकलाई लगेर जागिर खुवाएपछि उहाँमाथि प्रश्न उठ्ने कि नउठ्ने? उठ्न थाल्यो सर।
अब एउटा कुरा हेर्नुहोस् त, रवि लामिछानेजी चितवनको हो, उहाँले नेपाली काभ्रे चितवनबाट चुनाव लड्या हो, नेपालको हो, काभ्रे जिल्लाको हो, ठिक छ।
चितवनको होइन, उहाँ काभ्रेको हो, चुनाव लड्या चितवनबाट हो।
अब उहाँ भित्रबाट कहाँ के गरेको छ, कहाँ मान्छेले के थाहा हुन्छ र? यसबाट पनि त्यो प्रुफ भयो नि कि उहाँ चाहिँ नि अब अमेरिकन नागरिकता बोकेर आएर नेपालको प्रधानमन्त्रीसँग नेपाल टेलिभिजनमा चाहिँ नि जागिर खायो, त्यो त उहाँको गल्तीहरू हो नि। त्यही गल्तीको सजाय त अहिले भोगिरहेछ नि उहाँले। अब त्यसमा अब भन्नु हुँदैन कि अब केपी ओलीजीले के गर्यो, झन् उसलाई सपोर्ट गर्न कोसिस गर्यो, तर उहाँले चाहिँ गल्तीहरू गरेको छ, त्यसको अब सजाय पाइरहेछ, भइहाल्यो। यसमा त के, यसमा
तर यस्तो अचम्म हुँदो रहेछ है राजनीति, आफू अनुकूल मात्रै व्याख्या गर्ने, आफूलाई सजिलो हुन थाल्यो भनेपछि गुन्डा चोर फटा लफङ्गाहरूसँग पनि सहकार्य गर्ने, गठबन्धन गर्ने, आफूलाई फाइदा नहुने भएपछि यिनीहरू लफङ्गा गुन्डा चोर हुन् भनेर जेलमा हालिदिने, हतकडी पनि लगाइदिइहाल्ने, जे गरे पनि हुँदो रहेछ।
होइन, यसमा एउटा कुरा के बुझ्नुपर्छ भने अर्को अर्को दलहरूले यस्तो गर्ला, तर नेकपा एमाले पार्टीले यस्तो गर्दैन। जुन सही छ सहीलाई नै सही भन्छ, गलतलाई गलत भन्छ। त्यसमा पनि श्रद्धेय अध्यक्ष हामीहरूको जुन केपी शर्मा ओलीजी प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ त सम्मान्यजीले त के छ भने जुन गलत छ त्यो गलतैलाई गलतै हिसाबले हेर्ने हो, जुन सही छ सही हिसाबले नै हेर्ने हो। तर कोही मान्छे बुलबुलाउनलाई जस्तै कि 3 चोटि वासिङमा मसिनले धोएर जस्तो भएर आउनुभयो त उहाँले के कस्तो गरिरहेको छ त्यस विषयमा केही कुरा छैन, आफ्नो फाइदालाई होइन।
तर उहाँले त भनिसक्नुभयो त, उहाँ पनि त फेरि प्रतिशोधवाला रहेछ नि त मान्छे। उहाँ पक्राउ परिसकेपछि, हिरासतमा पुगिसकेपछि अदालतबाटै भन्नुभयो यो देशको सबैभन्दा नामुद भ्रष्टाचारी केपी ओली हो, केपी ओली मुक्त देश बनाउन आन्दोलन गर्नुहोस्, तपाईँहरूले केपी ओलीको सरकार ढाल्नुहोस्, केपी ओली यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी हो। रवि लामिछानेले भने त सुन्नुभयो होला नि।
यस्तो छ, रवि लामिछाने जो आफै भ्रष्टाचारी हुन्छ त्यो अरूलाई पनि भ्रष्टाचारी हेर्छ। केपी ओलीको भ्रष्टाचारी भनेर हुन्छ रवि लामिछानेलाई? रवि लामिछानेको के छ औकात कि भन्नलाई केपी ओली भनेको भ्रष्टाचारी हो? उसले के छ भने त्यो धम्काउन कोसिस गर्नुभयो। तपाईँहरू पनि न्युजमा थाहा पाउनुभयो होला, राति राति यता आन्दोलन गर्ने, दिउँसो दिउँसो आन्दोलन गर्ने, राति उसको मान्छेहरू गएर केपी ओलीलाई हार गुहार गर्ने, हजुर बचाइदिनुहोस्, हजुर बचाइदिनुहोस्, निकालिदिनुहोस्, म सरकारमा आउँछु, के के गर्नुपर्छ। के छ भने उहाँको दोहोरो चरित्र हो। रवि लामिछाने जस्तो व्यक्ति के छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय ठग हो, मात्रै नेपालको होइन, अन्तर्राष्ट्रिय ठग हो। अनि के बुझ्नुपर्छ भन्दाखेरि उहाँले जुन हिसाबले आरोप लगाउनु भयो नि त्यो हिसाबले के छ, केही प्रमाणै छैन, प्रमाण बिनाको आरोप छ। ऊ आफै चाहिँ दोषी छ, अहिले उसको छानबिन भइरहेछ, अनि ऊ अर्कोको बारेमा भन्न मिल्छ, मिल्दै मिल्दैन। अनि हामी तपाईँ जस्ता सबै मान्छेलाई थाहा छ कि उनीहरू के गर्ने, हेराउँदाखेरि दिउँसो दिउँसो चाहिँ आन्दोलन गरिराख्ने, केपी ओलीको विरोधमा बोल्ने, यो छ यो छ त्यो छ, अनि के गर्दो रहेछ भने राति राति गएर मान्छेहरू पठाएर हार गुहार गर्ने। त्यस्ता मान्छेसँग जनता सतर्क भइसक्यो हो। र तपाईँ लेखेर राख्नुहोस्, अब यो जुन राष्ट्र स्वतन्त्र पार्टी हो यो राष्ट्र स्वाहा पार्टी भइसक्यो हो, उसको पार्टी पनि गयो र यस्ता मान्छेहरूको पछाडि लाग्यो भने राष्ट्रलाई नै घाटा हुन सक्छ। त्यो दृष्टिकोणले गर्दाखेरि के बुझ्नुपर्छ भने यो रवि लामिछानेले यदि गल्ती गरेको छ कि छैन त्यसको छानबिन अदालतले, प्रहरीले गरिरहेछ, त्यसको चाहिँ नि सबै कुरा प्रहरी र अदालतले भन्ने छ। यसमा जुन आरोप लगाउँछ केपी ओलीमाथि अथवा सरकारमाथि त्यो निराधार हो, उहाँहरूको त्यो आधार चाहिँ नि केही आधारै छैन। त्यो दृष्टिकोणले जनताहरूले के बुझ्नुपर्छ भन्दाखेरि जसले जस्तो काम गर्छ उसको फल भोग्नुपर्छ। अहिले त्यो फल भोग्या हो रवि लामिछानेजीले।
तर चाहिँदा चाहिँ तपाईँहरूलाई रवि लामिछाने अब्बल भए, रवि लामिछाने निर्दोष भए, नचाहिँदा चाहिँ अन्तर्राष्ट्रिय ठग भए है। अलिकति राजनीतिको नैतिकता पनि राखौँ न, यति बेमानी पनि नगरौँ क्या।
यस्तो छ कि कोही मान्छे यदि स्याल हो अनि ऊ बाघको खोल ओढेर जान्छ भने त्यो क्षणिक मात्रै उसको खोल हुन्छ।
उहाँले बाघ हो, खोरमा थुन्दैमा स्याल, बाघ स्याल हुँदैन भनिसक्नुभयो।
बाघको हो, उहाँले त्यो बाघको खोल ओढिरहनु भएको छ र त्यो बाघको खोल ओढ्दाखेरि एकछिन लाग्छ म बाघै भयो भनेर, तर बिस्तारै उसको खोल निस्किरहेछ। प्रहरी अनुसन्धानमा हेरिरहनु भएको छ नि, स्टेप बाई स्टेप उसको सबै कर्तुतहरू निस्किरहेछ। पहिला भन्थ्यो मैले साइनै गर्दिनँ, आफै चाहिँ नि ब्याज पनि गोर्खा मिडिया मार्फत पठाइरहेछ, सबै कुरा थाहा छ तपाईँको, टेलिभिजनको कुन हिसाबले खाता चलाइरहेछ। त्यसले गर्दाखेरि यदि वास्तवमा ऊ निर्दोष हो भने बाघै भएर निस्किन्छ, हेर्नु होला।
होइन, यही कुरा पहिले भन्ने भए कति राम्रो हुन्थ्यो क्या। दुई दुई पटक गठबन्धन बनाएर गृहमन्त्री उपप्रधानमन्त्री बनाउँदा चाहिँ तपाईँहरूलाई थाहा भएन, आज चाहिँ यसरी सत्ता सराप गर्दाखेरि अप्ठ्यारो लाग्दैन भने क्या।
यस्तो छ कि तपाईँले कुन मान्छेको भित्रमा के रूप छ मान्छेले के थाहा छ, बिस्तारै बिस्तारै पोलखोल हुँदै जान्छ, ऊ नाङ्गिँदै जान्छ। अब त नेपाली जनताले पनि जुन 22वटा सिट जिताएर पठाएको छ, अब लाग्छ तपाईँलाई यो चोटि आउने चुनावमा 5वटा पनि सिट जित्न सक्छ?
अब जस्तो नि तपाईँहरूले रवि लामिछानेमाथि यसरी आक्रोश पोखिरहँदा रवि लामिछानेले कुनै दिन त गुण लगाएको थिए नि, तपाईँहरूको गठबन्धन बनाउन गुण लगाएको थिए, तपाईँहरूलाई सरकार बनाउन गुण लगाएको थिए, यति धेरै चाहिँ भित्तैमा पुग्ने गरी पनि नपेलौ न सर।
तपाईँहरूले कुन हिसाबले एनालाइसिस गर्नुहुन्छ?
84 सालमा रवि खतरा बन्छन् भनेर तपाईँहरू तर्स्या हो कि डराएको हो कि, एमालेको सङ्गठित सदस्य ह्वात्तै घटे, रिन्यू गर्ने पनि घटे भनेर डराएको हो कि, कुरो बुझेन कि यहाँनिर रविमाथि किन यति धेरै डर?
होइन, एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने यहाँका ठुला ठुला विज्ञहरूले, ठुला ठुला विश्लेषकहरूले के भन्दो रहेछ भने नेपालमा दुईटा बलिया शक्तिहरू छ। एउटा शक्ति भनेको नेपाली सेना हो, अर्को शक्ति भनेको नेकपा एमाले हो। वास्तवमा एउटा कुरा के छ भने नेकपा एमालेलाई यस्ता अब राष्ट्र स्वतन्त्र पार्टी भयो अथवा अरू अरू पार्टी, कुनै पार्टीसँग त्यो हिसाबले तपाईँले भनौँ 84मा केही डरै छैन। किनभने नेपाली जनताले मन मुटुमा राखेको पार्टी भनेको के हो? नेकपा एमाले पार्टी। त्यसै कारण देश हितको लागि, राष्ट्र हितको लागि जति पनि कामहरू हुन्छ त्यो नेकपा एमाले गर्छ। र एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यो तपाईँले भन्दाखेरि त्यति बेला बालकोटमा जुन रवि लामिछाने पुगेको थियो, प्रचण्डजी पनि पुगेको थियो, सबै दलको सीके राउत पनि पुग्यो, सबै दलको नेताहरू पुग्नु भएको थियो। त्यति बेला केपी ओली आफू प्रधानमन्त्री भएन नि, प्रचण्डजीले प्रधानमन्त्री बनाइदिनु भयो नि त, हेर्नुभयो नि त। अब त्यो दृष्टिकोणले के बुझ्न सकिन्छ भन्दाखेरि रवि लामिछानेजी पनि बन्नुभयो, गृहमन्त्री बन्नुभयो, हरेक कुरा भयो। यो दृष्टिकोणले एउटा कुरा के देख्न सकिन्छ भन्दाखेरि कसैको लोभमा होइन, एउटा कुरा यसलाई जनतालाई तपाईँले के हिसाबले भनिदिनुहोस् भने अब कुनै पनि पार्टीहरू छ, विभिन्न पार्टीहरू हुन्छ, सरकार बनाउँदाखेरि एउटा पार्टीको बहुमत छैन, विभिन्न पार्टीहरू मिलेर बन्छ। यसको मतलब एकचोटि रवि लामिछाने एमालेको गठबन्धनमा आइदियो भने एमालेलाई गुण लगाइदियो, त्यस्तो कुराहरू हुँदैन। त्यही त के छ भन्दाखेरि ऊ पनि त आखिर गृहमन्त्री भएको हो। गृहमन्त्री हुँदाखेरि फेरि तपाईँलाई थाहै छ, फेरि उसलाई राजीनामा पनि दिनु पर्यो, के के गर्नु पर्यो, हरेक दृष्टिकोणको कुराहरू थाहै छ हामीलाई। त्यो दृष्टिकोण एउटा कुरा के बुझ्न सकिन्छ भने जसले असल काम गर्छ जनताले उसलाई पत्याउँछ।
तपाईँको अध्यक्ष चाहिँ असल काम गर्नुभएको छ?
एक्ज्याक्टली हाम्रो
गिरिबन्धु असल थियो एकछिन, अनि अहिले कम्बोडियामा 32 अर्ब टेलिकममा लगानी गरेको असल थियो, अनि ओम्नी र यति असल थियो। उहाँ आफूमाथि प्रश्न उठ्यो भने व्यङ्ग्य गरेर कागले कान लग्यो भने कान छाम्ने हो, कागको पछि दौडिने होइन भनेर तपाईँहरूलाई दरबार मार्गको अगाडि भेला बनाएर भन्न त भन्नुभयो, तर उहाँले गरेका यी काम सही जस्तो लाग्छ? छातीमा हात राखेर भन्दा तपाईँलाई के लाग्छ सर?
नै तपाईँहरूले एउटा कुरा जुन भन्नुहुन्छ नि, गिरिबन्धु टी स्टेटका जहाँसम्म कुरा छ, प्रधानमन्त्रीको जुन अधिकार दिएको हुन्छ त्यो अधिकारले गर्दाखेरि उहाँले निर्णय गरेको थियो। निर्णय गरेको थियो के भन्दाखेरि ठिक छ, यहाँको जग्गा जुन छ यो खेती गर्ने टी स्टेटको लागि चाहियो, यसलाई अलिक साइडमा पनि सारेर त्यहाँ पनि गर्न सकिन्छ भन्दाखेरि त्यो निर्णय उहाँले गरे हो। अब त्यसपछि त अब जब अदालतले त्यसमा अङ्कुश लगाइसकेपछि त्यो काम त्यहाँ रुकेको छ।
तर अदालतले त
त्यसबाट अदालतले यो भनेको छैन नि कि केपी ओली त्यहाँ हो कहाँ अदालतले कहाँ होइन, अदालतले फलानु व्यक्तिले यो भ्रष्टाचार त्यस्तो भनेको छैन नि, नीतिगत उसको भनाइ नै अदालतले जुन हिसाबले काम, अदालतको कुरामा हामी बोल्दैन बोल्दो, अदालतले गर्दाखेरि त्यसलाई पछि पनि के हुन्छ, अहिले के भएको छ त्यो अदालतले हेर्ने कुरा हुन्छ, अदालतभन्दा माथि कोही पनि छैन, त्यहाँ कुरा गरौँ।
नीतिगत भ्रष्टाचार त भनिसक्यो त, पूर्ण पाठ पढ्नु भएन। तर नीतिगत नेतृत्व त केपी ओलीको थियो नि सर। अदालतमा भएका न्यायाधीश पनि त खल्तीबाटै निकालिन्छ नि सर, अब पार्टीकै त हुनुहुन्छ नि उहाँहरू।
अर्को कुरा नै त्यसो कुरा भनेर हुँदैन। यसो त्यसो भए देशमा सबै मान्छे त पार्टीकै हुन्छ नि, आखिर कुनै न कुनै पार्टीसँग मान्छेको त आबद्धता हुन्छ नै। कोही पनि इन्टेलेक्चुअल छ, कोही पनि मान्छे छ, आखिर कुनै न कुनै पार्टीप्रति त उसको धारणा राम्रो त हुन्छ नै। त्यो हिसाबले भन्नु हुँदैन। जुन अब हाम्रो न्यायपालिका छ, न्यायपालिकालाई न्यायपालिका जस्तै बुझो, न्यायपालिकाले जुन हिसाबले अगाडि बढ्छ न्यायपालिकाको हामी आदर पनि गरौँ, सम्मान पनि गरौँ, त्यो हिसाबले गर्नुपर्छ। जहाँसम्म कुरा तपाईँले भन्नुभयो कम्बोडियाको यो आरोप दुर्गा प्रसाईले लगाएको छ नि, दुर्गा प्रसाई कहिलेको नेता हो? यो दुर्गा प्रसाई भनेको एक नम्बरको व्यापारी हो। तपाईँलाई थाहै छ बिएनसी मेडिकल कलेजको लाइसेन्स पाइरहेको थिएन, त्यसलाई एमालेमा पनि गयो, माओवादीमा पनि गएको थियो, कहाँ कहाँ गएको थियो। अब उसको आफ्नो चाहिने काम पुरा नभएपछि आफू चाहिने अब त्यहाँबाट टिकट झापाबाट टिकट नपाउँदाखेरि, अब आफ्नो काम पुरा नहुँदाखेरि छोडेर अब विरोध गर्न थाल्यो। अब उहाँको विरोधमा प्रहरीले छानबिन गरिरहेछ नि, अहिले कति मुद्दामा उसको छानबिन भइरहेछ तपाईँलाई थाहा छ नि। त्यसले गर्दाखेरि एउटा के बुझ्न सकिन्छ भने यो उहाँले जुन साइन देखाएको छ त्यो हामीहरूको पार्टीको मान्छेहरू हामीहरू सबैजना भनिसकेका छ, त्यो साइन केपी ओलीको छँदै छैन। अनि त्यसमा झुटमुटको चाहिने नाम तपाईँले कम्बोडियामा केपी ओलीको नाम भन्नै मिल्दैन। किन भन्दाखेरि एउटा कुरा के बुझ्न सकिन्छ, जो मान्छेले आफ्नो सम्पूर्ण सम्पत्ति, चल अचल सम्पत्ति, आफ्नो श्रीमतीको पनि चल अचल सम्पत्ति राष्ट्रको नाममा गरिसकेको मान्छेले कसरी पैसा राख्छ कुनै ठाउँमा? त्यो सबै गलत निराधार उसको चाहिने जुन दुष्प्रयास गरेको छ नि, निराधार छ। त्यो चाहिने जुन दुर्गा प्रसाईको कुरा भन्नुहुन्छ कम्बोडियावाला, त्यो गलत हिसाबले हो र त्यो चरित्र हत्या गर्ने हिसाबले हो। त्यसले गर्दाखेरि एउटा कुरा के बुझ्न सकिन्छ भने जो मान्छे अलरेडी हाम्रो संसदमा भनिसकेको तपाईँ सुन्नुभयो होला, केपी ओलीज्यूको चल र अचल सम्पत्ति आफ्नो मात्रै होइन, आफ्नो श्रीमतीको नाममा पनि भएको सम्पूर्ण राष्ट्रको नाममा गरिसकेको मान्छेले किन कुनै देशमा गएर पैसा राख्नु पर्यो? त्यो पत्ता लागेपछि त्यो पैसा अलरेडी नेपाल सरकारको आइहाल्छ नि। त्यो दृष्टिकोणले के बुझ्नुपर्छ भने यो चरित्र हत्या गर्ने जुन दुष्प्रयास गरेको छ दुर्गा प्रसाई, यस्तालाई त झन् कडाभन्दा कडा कारवाही हुनुपर्छ।
तपाईँले जसरी दुर्गा प्रसादलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्नुभयो, अहिले हामी लोकतन्त्रमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको तपाईँहरूले नै 62-63को आन्दोलन गरेर परिवर्तन गरेको डिग हाँगिराख्नु भएको छ। दुर्गा प्रसाईले लोकतन्त्रमा बोल्न पाइँदैन, लोकतन्त्रमा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्न पाइँदैन, मुख बन्द गर्ने हो। तपाईँको अध्यक्ष केपी ओली 14 वर्ष जेल बसेको आज लोकतन्त्रका लागि हो, प्रजातन्त्रका लागि हो भनेर भनिराख्नु भएको छ। यही कुरा पनि दुर्गा प्रसाई मान्दैनन्, मेरो हजुरबाबुको टाउको काटेर जेल बसेका हुन् 14 वर्ष भन्छन् उनी। तर दुर्गा प्रसाईले यति कुरा बोल्दैमा उनलाई हिरासतमै हाल्नुपर्ने हो। कति आत्तिएको, कति छटपटाएको, कति चिडचिडावट भएको तपाईँको अध्यक्षलाई यो कुरा छानबिन गर, हिम्मत छ भने छानबिन गर, सिआइबीले छानबिन गरोस्, संसदीय समिति बनाऊ, छानबिन गर, मेरो दोष देखियो भने मलाई कारवाही गर, होइन भने दुर्गा प्रसादलाई जेल हाल्नु होला, कारवाही गर होला, पहिला छानबिन गर भन्नुपर्ने हो कि पुलिस लाएर एउटा निम्छरो निरीह व्यक्तिलाई चाहिँ तपाईँहरूले ठुलो गर्व गर्नुभएको छ दुर्गा प्रसादलाई जेलमा हालेर।
दुर्गा प्रसाई भनेको यो हाम्रो एकजना व्यक्ति केपी शर्मा ओलीलाई गाली गरे होइन, उसको चरित्र हत्या गरे होइन, हाम्रो सम्पूर्ण नेपाली जनताको गाली गरे हो, सम्पूर्ण नेपाली जनतालाई चरित्र हत्या गरे हो। किनभने केपी शर्मा ओलीज्यू हामी नेपाली जनताको प्रधानमन्त्री हो, जननिर्वाचित प्रधानमन्त्री हो, आफै टीका लगाएर प्रधानमन्त्री भएको मान्छे होइन। उहाँले नेपाली जनताले मत दिएपछि अहिले चाहिँ उहाँ प्रधानमन्त्री हाम्रो देशको नेतृत्व गर्दैछ र हाम्रो देशको नेतृत्व गर्ने मान्छेमाथि यति ठुलो आरोप लगाउनु भनेको दुर्गा प्रसाईको यो तागत कहाँबाट आयो? यसको मतलब के देखिन्छ भन्दाखेरि कुनै न कुनै हिसाबले ऊ प्रचालित छ। र अहिले पनि पुलिसहरूले, सिआइबीहरूले जुन अनुसन्धान गरेर भनिरहेछ नि, भारतको प्रख्यात ग्याङ लोरेन्स बिश्नोई ग्याङहरूसँग पनि उसको कनेक्सनहरू छ, विदेशबाट कति कति करोडहरू उसको फ्यामिली मेम्बरको नाममा पैसाहरू आएको छ। त्यस हिसाबले के बुझ्न सकिन्छ भन्दाखेरि यो चाहिने भड्काउनलाई, जनतालाई चाहिने भड्काउनलाई र हाम्रो देशको बेइज्जती गर्नलाई देशको प्रधानमन्त्री विरुद्धमा जुन यो कुराहरू उठाएको छ त्यो चाहिने एकदम अक्षम्य छ र यसको जुन छ एकदम निष्पक्ष छानबिन भएर यसलाई कारबाही, ठुलो कारबाही हुनुपर्छ।
तपाईँले यो भनिरहँदा आज दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर जुन तथ्य सार्वजनिक गरे, केपी ओलीको नाम छ, केपी ओलीको सिग्नेचर छ, त्यहाँ अरू उनले जो जो कुराहरू उल्लेख गरेका छन् ती सबैको सिग्नेचर मिलेको छ, सतीशलाल आचार्यको सिग्नेचर मिलेको छ, केपी ओली त्यही बेला कम्बोडिया गएका छन्, तपाईँले त्यो होइन भन्न सक्नुहुन्न। टङ्क दाहालले चाहिँ अमेरिकाबाट सबै तथ्यहरू सार्वजनिक गरिराखेका छन्। हत्केलाले सूर्यलाई कहिलेसम्म छेक्न सक्नुहुन्छ सर? ठुलो स्वरले कराएर तपाईँले आक्रोश भडास पोखेर केपी ओली निर्दोष हुने हो र?
त्यही कुरा एउटा कुरा के भन्दैछु भने तपाईँले जुन भन्नुहुन्छ नि त्यो जुन उसले भिडियोमा जुन साइनहरू देखाएको छ नि, नै जुन साइनहरू त्यसमा के लेखाएको छ, खड्का प्रसाद ओली, त्यो कुन व्यक्ति हो?
आयो त सर सबै।
अनि हामी तपाईँले सबै अहिले सामाजिक सञ्जालमा सबैले हेरिसकेका होला, जुन केपी ओलीजीको साइन छ नागरिकतामा अथवा अरू प्रमाण हामीहरूको आफ्नै पनि साइन, हामीहरूको जुन प्रमाणहरू छ त्यसमा पनि जुन केपी ओलीको साइन छ त्यो साइन र त्यो साइनमा मिलाउनुहोस् तपाईँले कुन हिसाबले पाउँछ त्यहाँ, कुनै हिसाबले चाहिने त्यो साइन चाहिने त्यहाँ पाइरहेको हुँदैन। दुर्गा प्रसाईले जुन सार्वजनिक गरेको छ त्यो साइन जुन छ कुनै हिसाबले केपी ओलीको साइन होइन। त्यो हामीसँग कहाँ थियो प्रमाण, यसमा बोकेको छैन, मैले देखाइदिन्छु। हामीहरूको जुन छ पहिचान आइडेन्टिटी कार्ड त्यसमा पनि त्यो साइन चाहिने, त्यो जुन दुर्गा प्रसाईले जुन साइन चाहिने देखाएर भनेको छ केपी ओलीको चाहिने लगानी छ भनेर, त्यो एकदम गलत हो। किन त्यो हुनै सक्दैन। एउटा कुरा म बुझ्छु नि, केपी ओली भनेको न त छोरा छ न छोरी छ, कसको लागि चाहिने पैसा त्यहाँ कम्बोडियामा जम्मा गरिदिन्छ उसले। त्यसै कारण के बुझ्नु पर्दछ भने यो निराधार हो। र दुर्गा प्रसाई जुन छ नि, एउटा कुरा के बुझ तपाईँले भन्नुभयो नि, हो जति बेला राजतन्त्र थियो बोल्न छुट थिएन, अहिले गणतन्त्र आएको छ बोल्न छुट छ, सही कुरा हो, तर नियम कानुन छ नि, हामी संविधानले चल्ने देश हो नि। यदि कसैले संविधानै मानेन, जसको लाठी त्यसको भैँस गर्न थाल्यो भने देशैमा अराजकता मच्छ नि। त्यो अराजकता नमचोस् भनेर नियम कानुनले चल्नुपर्छ देश, संविधानले चल्नुपर्छ देश। त्यो दृष्टिकोणले गर्दाखेरि बिना प्रमाण कसैको चरित्र हत्या गर्नु हुँदैन। अहिले तपाईँले हेरिसक्नुभयो नि, लोरेन्स बिश्नोई ग्याङसँग उसको कसरी कनेक्सन प्रहरीहरूले थाहा पाइरहेछ, पैसा कसरी झारिरहेको थियो अर्को नाममा। त्यो दृष्टिकोणले के बुझ्न सकिन्छ भन्दाखेरि यो चरित्र हत्या गर्ने मात्रै काम हो। जहाँ टङ्क ढकालको कुरा गर्नुभयो, सरी टङ्क दाहाल जुन अमेरिकामा बसेर चाहिँ नि भिडियोहरू दिइरहेको हुन्छ, उहाँ पनि ठाउँमा पुगेको हुँदैन, खालि आफ्नै हिसाबले तर्कहरू दिइरहेको हुन्छ।
टङ्क दाहाल
त्यो तर्कमा उसको भिडियो मैले टङ्क दाहालको भिडियो मैले पनि देखाएको छु।
जस्तो नि तपाईँले केपी ओलीले यो गर्नै सक्दैनन् भनेर भनिरहँदा यो जनताहरू मान्न पत्याउन तयार छैनन् कि। अहिले सामाजिक सञ्जालमा केपी ओलीको नाम देख्यो कि केपी ओलीको पक्षमा मान्छे बोल्ने मान्छे देख्यो कि जनतामा यति आक्रोश र यति आवेग पैदा भएको छ नि, तपाईँहरूले त्यसलाई सम्बोधन गर्न किन सक्नु भएको छैन?
हेर्नुहोस्, एउटा कुरा के छ भने जनताहरूको अपेक्षा केपी ओलीसँग धेरै थियो, हुनु पनि जरुरी थियो, किनभने देशमा यसरी जुन हिसाबले अराजकता मचाएको थियो, भ्रष्टाचार मचाएको थियो, त्यसले सबैले विश्वास के लागेको थियो भने केपी ओलीजी आउनुहुन्छ अनि सबै कुरालाई साम्य पार्नुहुन्छ। उहाँहरूको सोचाइ पनि राम्रो हो, किन भन्दाखेरि जुन मान्छेमाथि मान्छेले विश्वास गर्छ आश पनि त्यसै मान्छेसँग राख्छ, आश राख्नु राम्रो कुरा हो, उहाँले कोसिस पनि गर्दै हो। तर एउटा कुरा के छ भने यो हिसाबले भद्रगोल भएको छ नि यो देशमा, कोही विदेशी शक्ति केन्द्रहरूको खेलामा परेको छ, कोही हाम्रो कर्मचारी तन्त्रमा पनि विभिन्न पार्टी हिसाबले कुराहरू चलिरहेछ। त्यसैले गर्दाखेरि अस्ति नै हामीहरूको सामान्य प्रधानमन्त्रीज्यूले कर्मचारीहरूलाई बसेर पनि भन्नुभयो नि, जुन हिसाबले काम हुनुपर्छ त्यो हिसाबले भएन, आखिर सेयरको कारोबार पनि गर्न मिल्दैन, विभिन्न कुराहरू कोसिस गरिरहेछ, सबै कुरालाई अनलाइन गर्ने, जुन फाइल कहाँ रोकेको छ कोसिसमा लाग्नु भएको छ। तर मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले जुन आम जनतालाई केही केही मान्छेहरू जुन छ नि, केही सञ्चालित मान्छेहरू जुन छ त्यो उत्तेजित गरेर केपी ओलीको विरोधमा हाम्रो पार्टीको बदनाम गर्न कोसिस गरिरहेछ, त्यस्ता मान्छेहरूको विरोधमा नलाग्नलाई मैले आग्रह गर्छु।
तपाईँले आग्रह गर्नुभन्दा पहिला जस्तो केपी ओलीमाथि लागेको आरोप छ नि, अरू छोडिदिउँ क्या, अहिले ओम्नी छोडिदिउँ, यति छोडिदिउँ, गिरिबन्धु छोडिदिउँ, कम्बोडियाको हकमा 32 अर्ब लगानी केपी ओलीले गरेको भन्ने कुरा सार्वजनिक भइरहेछ। आज देशमा पैसो छैन, सहकारी पीडितहरू छन्, सहकारीको पैसा कहाँ गयो थाहा छैन। मान्छेले भन्न थाले सहकारीको पैसा केपी ओलीको एमाले, केपी ओली मात्रै होइन नि त्यहाँ त विष्णु रिमाल जोडिए, युवराज गेवाली के अरे प्रदीप गेवाली जोडिए, अनि केपी ओलीको श्रीमतीको नाम आछ। यी सबै जोडिसकेपछि यो एमालेको पैसा हो, यो एमाले गरेको बदनामी हो, एमालेमाथि नै प्रतिबन्ध लाउनुपर्छ, यो एमाले गरेको भ्रष्टाचार हो, केपी ओली भनेकै एमाले हो, नेपालमा सहकारीको पैसा हरायो, 30 खर्ब ऋण पुगिसक्यो, पैसो कहाँ छ थाहा छैन, विकास गर्ने पैसो छैन, रोजगारी छैन, सारा अस्तव्यस्त छ। पैसो त केपी ओलीले 32 अर्ब कम्बोडियामा लगेर राखेर पो यो स्थिति आएछ। सिग्नेचर मिल्छ। तपाईँले खड्गा प्रसाद ओली केपी ओली होइन भन्नुभयो नि, विदेशीहरूले लेख्ने, उच्चारण गर्ने, लेख्ने त त्यस्तै हो नि, हाम्रो जस्तो त हुँदैन उनीहरूको। त्यसकारण यो घुमिफिरी केपी ओलीकै पैसा हो भन्छन् क्या, होइन भने होइन भनेर उहाँले पुष्टि गरिदिनु पऱ्यो नि। डाडु पन्यु उहाँकै हातमा छ, प्रधानमन्त्री उहाँ नै हो, छानबिन समिति बनाउनु पर्यो संसदीय, त्यो दिनजेलसम्म उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो, बाहिर बसेर सहयोग गर्नु पर्यो। अब त यस्ता उठ्न थाले नि, के गर्नुहुन्छ अब?
यस्ता कुराहरू भनेर केही हुनेवाला छैन। एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले जुन भन्नुभयो नि, एउटा कुरा त के हो कि त्यो साइन चाहिने उसको सही छैन, किनभने त्यो साइन मैले अहिले थिएन, आइडी कार्ड देखाउँदाखेरि तपाईँले पत्याउनुहुन्थ्यो। अनि अर्को कुरा
होइन, कम्बोडियाको सरकारलाई नेपालको सरकारले आग्रह गरोस् क्या, लगानी यो हो कि होइन, केपी ओलीको हो कि होइन, परराष्ट्र मन्त्रालय मार्फत अथवा प्रधानमन्त्री मार्फत नै उहाँले यदि चोखो हुनुहुन्छ, उहाँ क्लियर हुनुहुन्छ, जनताको माझमा उहाँ खारिएको सुन जस्तो भएर आउने हो भने कम्बोडिया सरकारलाई स्वयं प्रधानमन्त्रीले G2G मार्फत आग्रह गरेर कसको लगानी छ हामीलाई यो भेरिफाई गरेर पठाइदिनुहोस् भनेर भन्नेपछि त यो ढुक्क हुन्थ्यो नि। त्यो किन गर्नुहुन्न र दुर्गा प्रसाई समाउनुहुन्छ?
तपाईँलाई एउटा कुरा के लाग्छ भने यदि केपी शर्मा ओलीजीको लगानी त्यहाँ भएको भए केपी शर्मा ओली विरोधका सरकारहरू नेपालमा बनेन, उनीहरू त बने नि। दुर्गा प्रसादले बहुत पहिलादेखि कुरा उठाएको थियो नि, उनीहरूको बेलामा किन त्यसो भए सरकार टु सरकार माध्यमबाट किन झिकाएन, किन छानबिन गरेन? यसको मतलब हो, यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि त्यस्ता केही कुरै होइन, कुनै किसिमको पैसा त्यहाँ लगानी गरेकै छैन, गर्नु केही आवश्यकता नै छैन।
सबै मुछिएका छन्।
हाम्रा सम्मान्य प्रधानमन्त्रीजी अस्ति पनि हामीहरू कार्यक्रममा भनिसकेका हो नि, तपाईँले मान्छेहरूले भनिदिन्छ नि, हो अमेरिकाकै ब्याङ्कमा केपी ओलीको आधा पैसा उसको छ भन्नलाई के जान्छ मान्छेलाई? अहिले दुर्गा प्रसाई भनिदियो, तर उसको छानबिन हुँदैछ नि, सत्य त बाहिर आउँछ नि, तपाईँले हेर्नु होला नि, सिआइबीले छानबिन गरिरहेछ, के सही छ कि डुप्लिकेट छ, कहाँ छ के छ, हरेक कुरा। एउटा कुरा ढुक्कै के बस्नुहोस् भने त्यो निराधार हो, त्यो साइन पनि केपी ओलीको होइन। र केपी ओलीको जुन तपाईँ कुरा गर्नुहुन्छ नि, उहाँको श्रीमती राधिका शाक्य, राधिका शाक्य झन्
प्रदीप गेवाली, विष्णु रिमाल आइसक्यो त कुरा।
विष्णु रिमाल, प्रदीप गेवाली, यिनीहरूको पनि नाम जुन आइरहेको हुन्छ नि, त्यो अब के छ भने त्यति बेला सायद मलाई लाग्छ प्रदीप गेवाली चाहिँ नि परराष्ट्र मन्त्री होला, अब नाम उहाँले जुधाउन कोसिस गर्छ, सचिवालयमा चाहिँ नि विष्णु रिमाल हुन्छ नै, त्यो हिसाबले भने होला। तर मलाई के छ भन्दाखेरि यो कुरा मैले ढुक्कै छु, केपी ओली भनेको भ्रष्टाचार गर्नै सक्दैन र यसमा पनि नेपालको पैसा लगेर कम्बोडिया जस्ता अर्को देशमा राख्ने कुरा त्यो सोच्न पनि सक्दैन, किनभने केपी ओलीले आफ्नो सम्पूर्ण सम्पत्ति राष्ट्रको नाममा गरिसकेका छ। तपाईँ नै एउटा कुरा बुझ्नुहोस् त, जुन मान्छेले आफ्नो सम्पत्ति राष्ट्रको नाममा गरेको छ भने यदि उसको पैसा कुनै ठाउँ भयो भने त्यो त अलरेडी नेपाल सरकारको भइदियो नि, यदि प्रमाणित भइदियो भने, कसैले प्रमाणित गरिदियो भने त्यो त अटोमेटिक नेपाल सरकारको भइहाल्छ, यसमा टाउको दुखाउने कसै कुरै छैन। त्यसले गर्दाखेरि यतातिर जुन छ नि जनता पनि आजकल सचेत भइसकेका छ, जनताले पनि बुझ्छ कि यो दुर्गा प्रसाई यदि वास्तवमा यदि अभियन्ता भएको भए, यदि जनताको चाहिने भलो गर्न चाहेको भए आफ्नो सम्पत्ति दिन्थ्यो नि। तपाईँले थाहा छ नि इन्डियाको कहानीमा नेहरूजीले आफ्नो सम्पत्ति लगाएर पार्टी बनाएको थियो, हरेक कुरा देशको लागि गरे हो। नेपालमा हेर्नु भएको छ नि, रामराजा प्रसाद सिंह जुन छ कोइलाडी बर्सानको हजार सैकडौँ बिघा जग्गाहरू थियो, सब बेचेर राजनीतिमा लगाइदिनु भयो होइन। अब यदि वास्तवमा यदि राम्रो मान्छे यदि दुर्गा प्रसाई भएको भए के गर्थ्यो भने उसले आफ्नो सम्पत्ति दिन्थ्यो। तर उसले के छ भने ओ ब्याङ्कबाट ऋण लिएको ऋण चुक्ता गर्नु पर्दैन, खालि मतलब के छ भने यस्ता अराजक कुराहरू गरिदिने कि मान्छेले क्षणिक पैसा हुन्छ होइन, मरवारीहरूलाई गाली गरिदिने, व्यापारीलाई गाली गरिदिने, त्यस्ता कुराहरू काम चल्दैन। एउटा कुरा के छ भने
केपी ओली त यो मुलुकको प्रधानमन्त्री होइन, मारवाडीको व्यापारीको प्रधानमन्त्री हो भनिसक्नुभयो त उहाँले। बरु मेरो छाला काट, म बौलाएको छु, मेरो देशको भुइँ मान्छेले, मेरो देशको आमा दिदी बहिनी छोरा छोरी दाई भाइले विदेशमा दुःख पाएको मैले देखेको छु, यसका निम्ति म मर्न लडेको छु भन्नुभएको छ उहाँले। उहाँले सबै कुरा प्रश्न पारिसक्नुभयो। उहाँको कारण आज दिनमा दुई तिनजना मान्छे बैंक तथा वित्तीय संस्थाबाट पीडित भएर पासो लाएर मरिरहेको थिए। उहाँले ती मान्छेहरूलाई बाँच्नका लागि प्रेरणा दिनुभएको छ, तिनीहरूका लागि लड्नु भएको छ। देख्नु भएको छ नि, विदेशमा दुःख पाएका मान्छेहरूलाई उहाँले चाहिँ त्यहाँबाट उद्धार गरेर नेपाल ल्याउनु भएको छ, सरकारले गर्न नसकेको काम।
सरले एउटा कुरा के बुझ्नुपर्छ भने हेर्नुहोस्, अहिले हामी नेपालको कन्टेस्टमा हेर्ने हो भने यहाँ के छ भने एउटा भाष्य निर्माण के गरिन्छ भने अहिलेको सरकार नराम्रो, अहिलेको प्रधानमन्त्री नराम्रो यस्ता चाहिँ भाषी निर्माण गरिरहेछ।
राम्रो गरेर देखाइदिउँ न सर, राम्रो गरेर देखाइदिउँ क्या।
भाष हो, एउटा कुरा हो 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 एउटा
कम्बोडियामा नमुछिम, गिरिबन्धुमा नमुछिम, ओम्नीमा नमुछिम, यतिमा नमुछिम, भ्रष्टाचार नगरौँ, जनताका पिरमरका सम्बोधन गरौँ, कसले भाष्य निर्माण गर्न सक्छ सर?
एउटा कुरा भनौँ न, यो के भन्छ भने दुर्गा प्रसाई राजा ल्याउने, म प्रधानमन्त्री हुने, को हो त्यो मान्छे? राजा देशबाट गइसकेको छ, राजा भूत भइसकेको हो, त्यस्ता राजालाई ल्याउने फेरि अनि आफू उसको गुलामी गर्ने, आफू प्रधानमन्त्री बन्ने, उसको त्यो चाकरीको हिसाबले उसले कोसिस गर्छ। अर्को कुरा के छ भन्दाखेरि हाम्रो देशमा गणतन्त्र हुँदाखेरि यदि भोलि चाहिँ मान्नुहोस् न, यदि तपाईँ भन्नुहुन्छ नि त्यो कुरा दुर्गा प्रसाई यदि सही छ भने भोलि चुनाव हुन्छ नि, चुनावमा भाग लियोस् न, जनताबाट जितेर आओस् न, देखाइदियोस् न गरेर। त्यस्ता केही गर्नेवाला छैन, किनभने ऊ मान्छे आफै एक नम्बरको व्यापारी हो, फाइदा मात्रै हेर्छ। अहिले के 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 एप पनि कोसिस गर्दैछ, पठाऊ जस्तै म पनि खोल्छु, के गर्छु, हरेक कुरामा त्यो व्यापार मात्रै हेर्छ। त्यो दृष्टिकोणले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि ऊ आफ्नो लाभको लागि जनताहरूलाई युज गर्न कोसिस गर्दैछ। त्यसमा मैले जनताहरूलाई के भन्छु भने तपाईँहरू सचेत हुनुहोस्, यस्ता मान्छेहरूसँग बच्नुहोस् र यदि यथार्थ छ भने उसले भोलि पार्टी खोल्ला, के गर्ला, के के गरेर आउन सक्छ, उसले आओस् न खुलै, उसलाई त कसैले रोकेको छैन, छेकेको छैन नि। त्यो कुराहरू बुझ्नुपर्छ। अर्को कुरा के छ भन्दाखेरि यो नेपाली जनताहरूलाई भ्रममा पार्नलाई अहिले एउटा अभियानहरू चलेको छ। विभिन्न पार्टीहरूले के भन्छ भने म आन्दोलन गर्छु, कोही भन्छ फागुन पछि गर्छु, कोही भन्छ माघ पछि गर्छु, प्रचण्डजी घुमिरहेछ म आन्दोलन गर्छु, यो चाहिँ नि के छ भन्दाखेरि तपाईँको सीके राउत पनि भन्छ आन्दोलन गर्छु, उपेन्द्र पनि भन्छ आन्दोलन गर्छु, अब रवि लामिछानेको आन्दोलन हेरिराख्नु भएको छ, अब के भन्छ दुर्गा प्रसाई पनि आन्दोलन गर्छु। यो सब चाहिँ नि आन्दोलन गरेर हो सरकार होइन हो, यिनीहरू सबै के भन्छ आन्दोलन गर्ने अनि यो व्यवस्थामा धावा बोल्ने कोसिस गरिरहेछ।
कस्तो सरकार रहेछ है, सारालाई आन्दोलन गर्न बाध्य पार्ने।
तर यिनीहरूको दिवा स्वप्न हुनेछ। यो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ, यो व्यवस्था कसैले हटाउन सक्दैन, यो जनताले बनाएको हो।
तपाईँ एमालेका नेता कार्यकर्ता निर्धक्क सुत्न सक्नुहुन्छ राति? मैले अरू कारणले होइन, सोचेर चिन्ता लाग्दैन केपी ओलीले पार्टी कता लग्दैछन्, हाम्रो भाग्य भविष्य के होला। आज हेर्नुहोस् त चौतर्फी आक्रमण छ क्या एमाले माथि।
हामीहरू ढुक्क छौँ कि हामीहरूको पार्टीको जुन यो प्लेनको पाइलट हो केपी शर्मा ओलीजी एकदम ठिक दिशामा लग्दैछ, देशको हितमा काम गर्दैछ।
एउटा दुर्गा प्रसाई तपाईँहरूलाई कति भारी क्या। गत साल पनि दुर्गा प्रसाईले 7 गते आन्दोलन घोषणा गरे, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, तपाईँहरू नै जुत्न आउनुपर्ने, सत्तापक्ष जुत्नुपर्ने, प्रतिपक्ष नै जुत्दिनु भयो। यो साल पनि दुर्गा प्रसाईले आन्दोलन 7 गते घोषणा गरेको छ, तपाईँहरू 7 गते नै आन्दोलन घोषणा गर्नुहुन्छ, आफै सत्तामा हुनुहुन्छ, आफ्नै पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्छ, आफै आन्दोलन गर्नुभएको छ, आफै भाषण गर्नुभएको छ। यो संसारमा कहीँ नभएको जात्रा हाडी गाउँमा के गरे हो क्या?
हो। एक
आफ्नै देशको नेता, आफ्नै पार्टीको नेता, आफ्नै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू सडक आन्दोलनमा 1 लाख मान्छे उतार्छु भन्नुहुन्छ, 5000 मान्छे आउन्नन्। 1 लाख मान्छे उतार्छु भन्नुहुन्छ, बालेनले 1 लाख जरिवाना दिन्छन्, फोहोर उठाउन नसके। के भएको एमाले दशा लगाएको हो?
तपाईँको सबै प्रश्नको आन्सर दिन्छु। वास्तवमा के हुन्छ भन्दाखेरि दुर्गा प्रसाईले आन्दोलन गरे त्यति बेला सरकारको विरोधमा, सरकार कसको? प्रचण्डको। अनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि त्यो सरकारको विरोधमा आन्दोलन के गरेको थियो भने यो व्यवस्था खराब हो, यो सरकार खराब हो, हैन। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि जुन मान्छेले बच्चा जन्माएको हुन्छ नि, त्यो बच्चाप्रति माया त्यही मान्छेलाई हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि एमाले जुन भूमिका निर्वाह गरेको छ नि, त्यो यसलाई बचाउनु कसरी पर्छ भन्दाखेरि त्यो चाहिँ नि माया कसलाई छ भन्दाखेरि नेकपा एमालेलाई छ। अरू राजनीतिक दलले अगाडि उठेन भन्दाखेरि त्यति बेला हामी प्रतिपक्षमा बस्दा पनि हो यो दुर्गा प्रसाई बदमासी गर्दैछ, ज्ञानेन्द्रको इसारामा आन्दोलन गर्दैछ, यसले राजा ल्याउन कोसिस गर्दैछ, गणतन्त्र फाल्न कोसिस गर्दैछ। त्यसै कारणले के भइदियो भने हामीहरू त्यति बेला पनि दुर्गा प्रसाईको विरोध गरे हो र हामीहरूको युवा सङ्गठन मात्रै, एमालेका युवा सङ्गठन, हामीहरूको 22वटा जनसङ्गठन छ, जसमा एउटा युवा जनसङ्गठन जुन छ नि त्यसले मात्रै चाहिँ नि उसको विरोध गरेको थियो। हामीहरूको कार्यक्रम पनि सफल भएको थियो। उनीहरूको कार्यक्रममा झुटमुटको बदमासीहरू भयो, तर हामीहरूको कार्यक्रम एकदम शान्तिपूर्ण एकछिन हो नै मजा होइन, त्यो भन्नलाई मान्छे भनिन्छ, हामी पुरै मान्छे मान्छे थियो होइन।
2000 मान्छे पनि पुगेका थिएनन्।
र अर्को कुरा के छ भन्दाखेरि जहाँसम्म तपाईँ अर्को कुरा गर्नुभयो, अहिलेको कुरा गर्नुभयो, अहिले वास्तवमा सङ्घीय गणतन्त्रको हिसाबले अहिले दुईटा ठुला दलहरूले जुन सरकारको नेतृत्व गरिरहेछ, यो के भएको छ भने वैदेशिक शक्तिहरू, विदेशका शक्तिहरूको केही चलिरहेको छैन नेपालमा। किनभने पहिला के हुन्थ्यो भने हामी एउटा दलको कसैको सरकारी बनाए हुँदैन, एउटा दललाई झिक्दिने सरकार झरिहाल्ने भने त्यस्तो कन्डिसनलाई हटाउनको लागि यो जुन छ नि 32 सिटेले प्रधानमन्त्री बन्नको लागि, 22 सिटे गृहमन्त्री बन्नको लागि, यस्ता कुराहरू जुन अराजक हिसाबले अगाडि बढिरहेको थियो तिनीहरूको विरोधमा अहिलेको नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनाएको थियो। कहिलेकाहीँ हुने हो। एउटा कुरा सुन्नुहोस्, अनि म भन्दैछु हो।
अनि सडकमा प्रधानमन्त्री आफै आएर भाषण गर्नुपर्ने?
अनि अब जब चाहिँ यो ठिक कुनै विदेशीको कर चापमा आएर काम गरिरहेको छैन, देशको हितमा काम गरिरहेछ। त्यस बेला के भइदियो भने फेरि दुर्गा प्रसाई उस्किरहेछ, उसलाई आन्दोलनमा चर्काइरहेछ, हो राजा ल्याउँछु, हो यस्तो गणतन्त्र फाल्छु, यो व्यवस्थै चाहिँदैन। अरे हामी सरकारमा किन नहोस्, हामी रोडमा किन नहोस्, विपक्षमा किन नहोस्, नेकपा एमाले फेरि आफू बोध गरियो कि होइन, फेरि हामीले बोल्नुपर्छ यसको विरोधमा। र हामीहरूको काठमाडौँ जिल्ला कमिटीले मात्रै आयोजना गरेको कार्यक्रम हो त्यो। 77वटा जिल्ला छ नि हामीहरूको पार्टीको, काठमाडौँ जिल्ला कमिटीले मात्रै आयोजना गरेको त्यो हाम्रो दरबार मार्गको कार्यक्रम छ। र दरबार मार्गको कार्यक्रम जुन छ त्यो चाहिँ एकदम सफल भयो, हामीहरूको एकदम सफल भयो। र एउटा कुरा के देखायो भने हामी एउटा जिल्लाको एमालेको यस्तो 1 लाख त आइहाल्छ नि, मान्छेको कुरा ठुलो भएन कि।
1 लाख मान्छे उतार्ने भन्नुभएको थियो त,
यस्तो हामी यस्तो थियो कि हामी एउटा जिल्ला पछि एउटा जिल्ला कमिटीको मात्रै चाहिँ काठमाडौँ जिल्ला कमिटीको हिसाबले मात्रै हाम्रो परिचय
4000 5000 पनि थिएन सर। 5-6 लाख क्रियाशील सदस्य भएको एमाले 4-5 हजार मान्छे छैनन्। 1 लाख मान्छे उतार्ने भनेको त्यो फोहोर व्यवस्थापन पनि नगरेर बालेनले चिठी काट्नुपर्ने भयो।
हो। नै एउटा कुरा भन्छु तपाईँले, हामी चाहेको भए त 1 लाख किन 3-4 लाख मान्छे उतार्न सक्थ्यौँ नि।
तपाईँहरूले हेर्नु त, किन चाहनु भएन त?
यदि हामी 3-4 लाख मान्छे उतारेको भए तपाईँले के भन्नुहुन्थ्यो कि सरकारमा हुँदाखेरि सरकारको सबै कुराको साधन को सदुपयोग गरेर, स्रोत साधनको सदुपयोग गरेर बोलाएको छ, त्यस कारण हामी कसरी बोलाएको छैन, सुफुत्रे जसोको मन भयो उनीहरू आयो, त्यो हिसाबले हाम्रो कार्यक्रम भयो। र त्यसमा बालेनजीको बहुत ठुलो मिस्टेक हो। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जब कार्यक्रम भइरहेछ, कार्यक्रम भयो, कार्यक्रम सक्ने बित्तिकै हाम्रो भोलिन्टियर भाइहरू जुन थियो उनीहरूले काम गरिरहेको थियो, हाम्रो साथीहरूले काम गरी, कमरेडहरूले काम गरिरहेको थियो, सबै सफाइ गरिरहेको थियो। त्यसै बिचमा उताबाट पत्र पठाइदियो 1 लाख जरिमाना। यो भनेको के छ भने पपुलरिटी गेन गर्नलाई र बालेनजीले जुन यो कारबाही गर्नुभएको छ त्यो निराधार छ, के अर्थ छैन उसको। नेकपा एमाले जस्तो रैथाने पार्टीमाथि त्यस्तो चाहिने उहाँले जुन बिल काट्नु भएको छ, चिट काट्नु भएको छ, त्यो गलत चिट हो। किन भन्दाखेरि हामी बेलुकासम्म आफै पुरै सफा गरिसकेका थियो, उहाँले जुन चिट काट्नु भएको छ त्यो चाहिँ एक किसिमले नेकपा एमालेलाई अपमान गर्ने हिसाबले उहाँले गर्नुभएको छ, त्यो गर्नु हुँदैन त्यो बालेनजीलाई।
तर जनता खुसी छन् बालेनले गरेको कामबाट। नेकपा एमाले आफूले गरेको आमसभामा फोहोर आफै उठाउनु पर्थ्यो, नगरपालिकालाई महानगरपालिकालाई गाडी पठाइदियो भनेर किन फोन गरे, आफ्नै गाडीमा फाले भए पनि हुन्थ्यो। अनि बालेनले जरिमानाको, बालेन हो नि त महानगरको राजा त, पिता हो नि त, तपाईँको प्रधानमन्त्री त देशको हो, बालेन त काठमाडौँको त बालेन हो। बालेनसँग किन जुझ्न खोज्दै हुनुहुन्छ? खुरुक्कै जरिमाना 1 लाख तिर्दै भए हुन्थेन, उहाँले त हुलाक र इमेल मार्फत पठाइसक्नुभयो त तपाईँहरूलाई।
बा
तिर्दैनौ भन्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् त, जनताले ट्याक्स तिर्दैनौ, कर तिर्दैनौ, अब भोलि सरकारलाई हामी कर नतिरेर घुँडा टेकाउँछौँ यदि बालेनको जरिमाना तिर्दैन भने भन्न थालिसक्यो।
यस्तो छ कि एउटा चाहिँ के गरियो भने एउटा कुरा के बुझ्न सकिन्छ भने बेलुका हाम्रो जब कार्यक्रम खतम भयो, हामीहरूको कमरेडहरूले, साथीहरूले, युवा सङ्घहरूले मिलेर चाहिँ नि सरसफाइ गर्दै थियो। त्यति बेला उहाँको चाहिँ नि चिट आयो। यसबाट के बुझिन्छ भन्दाखेरि केही न केही आफू चाहिँ नि पपुलरिटी गेन गर्नलाई 1 लाखको चिट काटियो। अर्को कुरा के छ भन्दाखेरि एउटा कुरा के बुझ्न सकिन्छ भने 753वटा स्थानीय तह छ, जसमध्ये एउटा काठमाडौँ महानगरपालिका पनि हो। अब यो चाहिँ नि काठमाडौँ महानगरपालिकाको प्रधानमन्त्री भन्न मिल्छ बालेनलाई, राजा त भन्न मिल्दैन, तर उहाँले आफूले राजा नै ठान्छ, जे गर्छु म त्यही ठिक हुन्छ, त्यस्तो सोच्नु हुँदैन बालेनजीलाई पनि। म बालेनजीलाई भन्न के चाहन्छु भन्दाखेरि जनताभन्दा ठुलो कोही छैन र तपाईँले जनतालाई चाहिँ नि नजिस्क्याउनुहोस्। अर्को कुरा के छ भन्दाखेरि यो काठमाडौँ भनेको काठमाडौँ महानगरपालिका भने हामी सबैको त हो नि, देशको राजधानी हो र देश राजधानीमा कार्यक्रम हुन्छ, हरेक कुरा हुन्छ। अब त्यसमा तपाईँले आफ्नो धाक मेरो काठमाडौँ महानगरपालिका हिसाबले धाक देखाउन मिल्दैन तपाईँलाई, किनभने हाम्रो देशको राजधानी पनि हो।
तर केपी ओलीले पनि त्यो कार्यक्रममा हेर्नुहोस् त, बालेन शाह, कुलमान घिसिङ, दुर्गा प्रसाई, रवि लामिछाने, प्रचण्ड यस्ता पात्रहरूलाई गाली गर्ने बाहेक अर्को फोरम बनाउनु भने यिनीहरूमाथि किन यति धेरै आक्रोश र भडास पोख्नुहुन्छ तपाईँको अध्यक्षले?
एउटा कुरा
सधैँ डर छ है यिनी पात्रसँग।
डर भन्दा डरको कुरै हुँदैन। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यिनीहरू के गर्छ भने हामीहरूका सोझा सोझा जनताहरूलाई के गर्न सकिन्छ, मिसगाइड गर्न,
जनता उनीहरूको पक्षमा छ, तपाईँहरू चाहिँ उनीहरूको विरुद्धमा हुनुहुन्छ।
कसरी तपाईँ कसरी भन्नुहुन्छ जनता उनीहरूको पक्षमा? चुनाव भयो नि तपाईँलाई सबभन्दा ठुलो पार्टी लोकप्रिय मतलाई कसलाई बनाएको जनताले? हामी नेकपा एमालेलाई नै सबभन्दा बढी जनताले कसलाई मन पराएको छ? नेकपा एमालेलाई। त के बुझ्नुपर्छ भने जनता नेकपा एमालेको पक्षमा छ। त्यसैले गर्दाखेरि जब जब समस्या आउँछ देशमा, देशको संविधानमा, राष्ट्रमा, त्यति बेला नेकपा एमाले उठ्छ र त्यो कार्यक्रम पनि त्यसैको झलक हो कि अहिले जुन मान्छेहरू प्रिपेयर गरिरहेछ नि, फागुनदेखि म आन्दोलन गर्छु, देशी विदेशी पैसा आएको छ उनीहरूको लगानीमा, त्यो उनीहरूलाई खबरदार गरे हो। हाम्रो देशमा कसैको मतलब उस्काहटमा कुनै किसिमको आन्दोलन गरियो, केही गरियो भने त्यो चाहिँ नि एक्सेप्टेबल हुँदैन नेकपा एमालेसँग, नेपाली जनतासँग। त्यसैको लागि हामीहरू त्यो दिनको कार्यक्रम
तर अब सम्भव देखिएन। एमालेको उपस्थिति हेर्दाखेरि त मान्छेहरूले दया पो मान्न थाले, माया पो मान्न थाले, टिठ मान्न थाले।
होइन। नेकपा
तपाईँहरूलाई आशा छ अझै? केपी ओलीप्रति सामाजिक सञ्जालमा आक्रोश हेर्नु भएको छ, संसदीय समिति बनाएर छानबिन गर्ने, केपी ओलीलाई पनि थुन्ने योजना पो बनाउँदैछन् त। हेर्नु त, प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ अनि संसदीय छानबिन गर्नुपर्छ, होइन भने जनताले छोड्नेवाला छैन भन्छन्।
यस्ता केही अराजक व्यक्तिहरू छ जसले झुटमुटको हुइमहरू फैलाउँछ सामाजिक सञ्जालमा यताउति, त्यस्ता मान्छेहरूको पछाडि कोही पनि लाग्दैन। आजकलको जनताहरू सबै सचेत भइसकेका छ र जनताहरूले बुझ्छ कि अहिले हामीहरूको देशको जुन राष्ट्रवादी नेता छ, जुन देशको लागि केही गर्न सक्छ, त्यो भनेको केपी ओली हो। र केपी ओली भनेको एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि पुरै मतलब निस्वार्थ भावनाले देशलाई अगाडि बढ्न कोसिस गर्दै हुनुहुन्छ र उसको विरोधमा जुन लागिरहेछ देशी विदेशी शक्तिहरू, उनीहरू केही चल्नेवाला छैन। र अहिले पनि नेपाली जनताले सबभन्दा बढी लोकप्रिय मतले केपी ओलीलाई नै विजय बनाएको छ। उसकै हाम्रो नेकपा एमाले पार्टी नै सबभन्दा ठुलो पार्टी हो। त्यो हिसाबले देशको नेतृत्व पनि उहाँले नै गर्दै हुनुहुन्छ। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यस्ता अराजक, यस्ता चाहिने के भिडहरू छ, उनीहरूको पछाडि कोही पनि जनता लाग्नेवाला छैन। त्यो सम्पूर्ण
भने छानबिन हुँदैन उहाँलाई, केपी ओलीलाई छानबिन गर्नु पर्दैन?
के गल्ती गरेपछि आफै छानबिन हुन्छ कि गल्ती भएको छैन।
होइन, आरोप लागेपछि त सत्य र तथ्य के हो, दुधको दुध पानीको पानी गर्नु पर्दैन सर?
ए यस्ता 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 छ, यहाँ हजारौँ लाखौँ मान्छेहरू छ, कोही माथि कोही आरोप लगाइदिन्छ त सबैको छानबिन हुन थाल्छ भने भयो। जब हाथी चले बजार त कुत्ता लागे हजार, यस्ता कुकुरहरू धेरै भोग्दै रहन्छ। अब जहाँ आवश्यकता लाग्छ, जहाँ जरुरी छ त्यहाँ छानबिन हुन्छ, जहाँ हुँदैन यस्ता अब्बा फैलाउने मान्छेहरू अब्बा गरिरहन्छ, त्यस्ता अब्बाले केही हुनेवाला छैन। अब जहाँसम्म कुरा छ देशलाई सही दिशामा अगाडि बढाउने काममा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ र उहाँले देशलाई अगाडि बढाएर छाड्नुहुन्छ। हामीसँग लक्ष्य छ देशलाई कुन हिसाबले अगाडि बढाउने, हामी कुन हिसाबले यो जुन हाम्रो
भने छानबिन समिति हुँदैन केपी ओलीको।
छानबिन समितिको कुरा त यहाँको अर्थै भएन नि। छानबिन समिति कहाँ चाहिन्छ जहाँ त्यसको आवश्यकता लाग्छ, र यस कुरामा त केही छानबिन समितिको आवश्यकतै छैन। किन छानबिन समिति बन्छ, केही अर्थै छैन।
अनि यो विषय कसरी टुङ्गो लाग्छ त अब?
अहिले अलरेडी छानबिन भइरहेछ नि दुर्गा प्रसाईको।
दुर्गा प्रसाईलाई पक्राउ गरेपछि यो टुङ्गो लाग्यो?
हो, नै दुर्गा प्रसाईको छानबिन भइरहेछ। त्यसले प्रुफ ल्याएको प्रमाणहरू के के छ, प्रमाणहरूमा केही सत्यता हुन्छ भने हाम्रो त्यो हिसाबले अगाडि बढ्छ, प्रहरी अदालत अगाडि बढ्छ। अगाडि बढ्दाखेरि त्यसमा अब कहाँ हुनसक्छ, जे हुनसक्छ त्यो सबै छानबिन गर्छ। यदि उसको प्रमाणहरू निराधार झुटो छ भने त्यो झुटो हिसाबले उसलाई कारबाही हुन्छ।
सही भयो भने केपी ओलीलाई के हुन्छ?
सही हुनै सक्दैन, कहाँबाट सही हुन्छ? तपाईँ जे पायो त्यो बोल्नुहुन्छ, सही हुनै सक्दैन। एउटा कुरा हामी आफै बुझौँ न,
भने ओलीले भ्रष्टाचार गर्नै सक्दैनन् होइन त?
गर्नै सक्दैन। एउटा कुरा हामी तपाईँ आफै पनि बुझ्छौँ नि, आफ्नै सम्पत्ति राष्ट्र नाममा गर्ने मान्छे के को लागि भ्रष्टाचार गर्ने?
अब अन्तिममा छु, चीन भ्रमणको सङ्घारमा हुनुहुन्छ केपी ओली। चीन भ्रमणको सङ्घारमा हुँदा यस्तो आरोप लागेको छ, चीनका राष्ट्रपतिले पनि यो समाचार सुन्यो भने के भन्लान्, कम्बोडियामा 32 अर्ब लगानी गरेको कुरा होइन, उहाँलाई पनि गाह्रै होला, तालिका सार्वजनिक भयो। बिआरआईको विषयले गठबन्धनभित्र खटपट भयो भन्ने सुनिन्छ। केपी ओलीले बिआरआई छोडेका हुन् अथवा काङ्ग्रेसले बिआरआई मानेको हो, के हिसाबले प्रधानमन्त्री जाँदै हुनुहुन्छ चीन भ्रमणमा?
यसलाई के बुझ्नुपर्छ भने अहिलेसम्म अमेरिकाले आफूलाई संसारको सबभन्दा शक्तिशाली देश मान्दैछ, तर चीनले के भन्छ भने होइन, म सबभन्दा शक्तिशाली देश हो। वास्तवमा हामी तपाईँ सबैजनाले बुझ्छौँ, हाम्रो छिमेकी चीन वास्तवमा अमेरिकाको टक्करमा पुगिसकेका हो र यस्तो उदयमान शक्ति, यस्ता ठुला शक्ति जुन हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले बोलाउनु भएको छ र हामीसँग सहकार्य गर्न चाहन्छ, यो नेपालको लागि गर्वको विषय हो। र यसमा एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि अहिले हाम्रो देश पञ्चशीलको सिद्धान्तमा अगाडि बढ्छ। हामी मित्रता सबैसँग राख्ने हो, दुश्मनी कोहीसँग राख्ने होइन। अब हाम्रो देशको हितमा अब बिआरआईको कुरा आउँछ। यदि बिआरआई वास्तवमा हाम्रो देशको हितमा छ, सबैले भन्छ देशको हितमा छ, देशको हितमा छ भने लिनुपर्छ। हामी अर्को कुरा
यसले गडबड हुँदैछ अरे नि त, फेरि गठबन्धनको हितमा छैन अरे नि।
यस्तो छ, गठबन्धनका कुरा जहाँ एउटा कुरा के देखिन्छ भने गठबन्धनमा नेपाली कङ्ग्रेसका सभापतिज्यूले पनि भनिसकेका छ कि अनुदानमा लिनुपर्छ। उहाँले यो भनेको छैन कि लिनु पर्दैन भनेर। सबैको तर्क त हामी तपाईँ पनि त्यही सोध्छौँ नि, यदि अनुदानमा हामीलाई दियो भने राम्रो हुन्छ, त्यो तपाईँको पनि मनमा छ, मेरो पनि मनमा छ, शेरबहादुर देउवाजीको पनि मनमा थियो, केपी ओलीजीको पनि मनमा छ नि। हामी अनुदानमै लिन सक्यो भने हामीले खुसी लाग्छ। तर यदि मानुस कि उसको पनि केही क्राइटेरिया होला, चाइनाको अरू देशसँग पनि डिल गरे होला, अहिले होइन पछि पछि धेरै पछि गएर अलिअलि ब्याज, हल्का ब्याज अथवा बिना ब्याजैको बनाइदियो भने हामीहरूको इन्फ्रास्ट्रक्चर बन्यो, हामीहरूको देश पनि उन्नति प्रगति हुन्छ नि।
होइन, यसले गठबन्धनमा गडबड हुन्छ कि हुँदैन, खटपट हुन्छ कि हुँदैन, सरकार ढल्छ भन्छन् नि।
हो, कुरै त्यो छ कि यहाँ एउटा कुरा के देखिन्छ भन्दाखेरि यहाँ कुरा देशको भलाइ केमा हुन्छ मान्छेहरू त्यतातिर सोचिरहेको छैन, नेता त्यतातिर सोचिरहेको छैन, कसरी यो गठबन्धनमा चाहिँ नि खेला हुन्छ, कसरी गठबन्धनमा चाहिँ नि गडबडी हुन्छ त्यो सोचिरहेको। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको जुन गठबन्धन समीकरण जुन बनाएको छ नि नेकपा एमाले र नेपाली कङ्ग्रेसको, दुवै नेताज्यूहरू वरिष्ठ नेताज्यूहरू विज्ञहरू हो, विभिन्न कालखण्ड देखिसकेका छ, देशी विदेशी शक्तिहरूसँग उनीहरू थाहा छ विदेशसँग कुन कुन हिसाबले। त्यसले गर्दाखेरि मलाई लाग्छ कि उनीहरूमा केही यो गठबन्धनमा खटपट हुनेवाला छैन। जे पनि हुन्छ, म एउटा कुरा भन्छु, जे पनि हुन्छ सहमतिमै हुन्छ।
तर प्रचण्डले भनिसके नि ओलीले चाइना कार्ड खेल्दैछन् भनेर भारतको सञ्चार माध्यम हिन्दूमा उनी बोलिसके र यो सरकार ढल्छ र त्यसपछि बन्ने मेरै सरकार हो उनी बोलिसके। उनले त्यत्तिकै त बोलेका छैनन्। अनि भारत पनि अब प्रचण्डले यति भनेपछि चुप्प लागेर बसेका त छैन। यदि साँच्चीकै ओलीले चाइना कार्ड खेल्न थाल्यो भने भारत चुप लागेर बस्ला?
हो, त्यही कुरा प्रचण्डजी प्रधानमन्त्री हुनुभन्दा पनि पहिला भनेकै थियो कि म कम्फोर्टेबल हुन चाहन्छु भारतसँग। अनि कम्फोर्टेबल भएर चाहिँ भारतमा गएर चाहिँ मतलब प्रधानमन्त्री भएपछि जब भारतमा गयो अनि भगवाकरण गर्नुभएकै हो उहाँले, सबैलाई थाहै छ, मिडियामा सबै थाहै छ, एकदम उज्जैनको मन्दिरमा गएर एकदम गेरु वस्त्र धारण गरेर गरेकै हो। अब भारतको विषयमा सबभन्दा बढी उहाँलाई नै थाहा होला भारतले के चाहन्छ के नहोस्।
चाइना कार्ड खेल्या हो कि होइन?
अनि उहाँले जुन भन्छ कि अहिले ओलीजीले चाइना कार्ड खेल्छ, ओलीजीले कार्ड किन खेल्नुपर्छ? एउटा कुरा के बुझिन्छ भन्दाखेरि चाइनाले केपी शर्मा ओलीजीलाई बोलायो, एकदम मजाले गयो। र एउटा कुरा के बुझिन्छ भन्दाखेरि म एउटा कुरा तपाईँलाई भन्छु, जति बेला केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो नि, नरेन्द्र मोदीजी आउनुभएको थियो नि इन्डिया भारतका प्रधानमन्त्री जब आउनुभयो अनि चाहिँ नि दुवै नेतामा जब कुराकानी भयो नि, अनि के भयो भने हाम्रा केपी शर्मा ओलीजीलाई धन्यवाद दिनुपर्छ कि हामीहरूको हुलाकी राजमार्ग कति दशकौँदेखि थन्केर बसेको थियो।
जनकपुरमा।
जब ओलीजी र मोदीजीमा कुरा भयो, बडा राम्रो ढङ्गले मोदीजीले भन्नुभयो हमारे देश में बहुत विकास हो रहा है, प्रत्येक दिन इतना सौ किलोमीटर रोड बनता है। ओलीजीले भन्नुभयो बहुत गर्व लगता है कि अपना छिमेकी अपना पड़ोसी को इतना विकास देख करके, लेकिन इससे कुछ फायदा हम लोग को भी मिल जाता। तो मोदी जी भन्नुभयो क्या फायदा चाहिए, ये हुलाकी राजमार्ग है दे दीजिए ना, उसको आप अपना जो फंड है दे दीजिए, कुछ फंड घटेगा तो हम लोग भी मिला करके बना लेंगे। दियो अनि हुलाकी राजमार्ग बनाइदियो। अहिले मधेसको लाइफलाइन बनाइसकेको छ। हामीहरू त्यहाँ गाउँ एकदम पिछडा ठाउँ भएकोले त्यहाँ बजार चौकहरू बनिसकेको छ त्यहाँ। त्यही दृष्टिकोणले मलाई के लाग्दछ भने यही बेला अब हाम्रा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी जानुहुन्छ चाइना, मलाई लाग्छ कि चाइनाको राष्ट्रपति सी जिनपिङसँग उहाँले कन्भिन्स गरेर अनुदानमै बिआरआई लिइदियो भने हामीहरूको लागि ठुलो जित हुन्छ नि, अनि हामी त सबैसँग फाइदा लिन सकिन्छौँ त। हामी त्यही आश गरौँ। अनि त्यसलाई चाइना कार्ड भन्नु हुँदैन। चाइना जस्तो उदयमान शक्ति हामीलाई हेल्प गर्छ, सहकार्य गर्छ भने हामी किन नलिने हो? हाम्रो देशको विकासको लागि हामी कसै गुलाम त होइन नि, हामी सबैसँग फाइदा लिनुपर्छ। जस्तै हामीले एमसिसी पास गरेको हो, चाइनाको कुरा सुनेर त रोक्या त होइन, त्यस्तै गरेर बिआरआई पनि लिनुपर्छ हामीले, भारतको पनि कुनै ठुलो योजना छ भने त्यो पनि लिनुपर्छ। तर हाम्रो नेपालीको हितमा जुन जुन कुराहरू हुन्छ सबै लिनुपर्छ र त्यो सबै लिने मान्छे, सबै लिएर हाम्रो देशलाई अगाडि बढाउने मान्छे केपी शर्मा ओली नै हुनुहुन्छ। त्यसकारण यहाँ कतिजना सोचिरहेछ कि ओ चाइना जाने बित्तिकै ओलीजी बिआरआई लिन्छ अनि इन्डिया चाहिँ यहाँ चाहिँ रुष्ट भइहाल्छ अनि चाहिँ काङ्ग्रेसले गठबन्धन तोडिदिन्छ अनि प्रचण्ड फेरि भएन, त्यस्तो हुनेवाला छैन। यही गठबन्धन जान्छ, किनभने देउबाजीले पनि बुझ्छ, ओलीजी पनि बुझ्नुहुन्छ र उहाँहरूले मिलेर नै यो गठबन्धनमा केही हुँदैन। यदि अनुदानमै दियो भने चाइना अनुदानमा पनि लिन सकिन्छ, होइन भने कुनै न कुनै हिसाबले के देशको लागि भलाइ हुन्छ त्यो हिसाबले नै लिने हो र बिआरआई देशलाई चाहिने हो, देशको अगाडि बढाउने हो। त्यो दृष्टिकोणले गर्दाखेरि सबैको भलो हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, उमेश सुवेदी सरलाई पुरै चुरो कुरो टिमलाई पनि धेरै धेरै धन्यवाद। यस्तो चाइना भ्रमणको पूर्व सन्ध्यामा जुन हाम्रो सामान्य प्रधानमन्त्रीको विषयमा पनि कुरा राख्नुभयो, सोध्नुभयो र हामीले तपाईँ मार्फत पुरै नेपाली जनतालाई जुन आफ्नो कुरा सुनाउन पाए, त्यसको लागि तपाईँलाई लगायत पुरै चुरो कुरो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्।